नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। मंगलबार ऋषि पञ्चमी देशैभर सप्त ऋषिको पूजा गरी मनाइयो। अर्घाखाँचीमा अज्ञात समूहद्वारा वडाध्यक्षको मोटरसाइकलमा आगजनी गर्ने समूहको खोजी कार्य जारी। प्रदेश नम्बर 5 सरकारका 8 निर्णय, विभिन्न 11 अस्पतालका लागि विकास समिति गठन गर्ने बाटो खुल्यो। र नेपाली क्रिकेट टिमद्वारा साग तयारी सुरु। समाचार अब विस्तारमा। भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी मंगलबार नेपाली हिन्दू नारीहरूले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाएका छन्।
महिलाहरूले बिहानै उठेर स्नान गरी सोमबारको हरितालिकाको व्रत समापनका लागि गोदान, पूर्ण पात्र लगायत धार्मिक कृत्य गरी 7:15 बजेपछि नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो खरानी लगाई स्नान गर्ने गर्दछन्। हरितालिका तीजको व्रत एवं पूजा आजा महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी भने महिलाहरूका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। रजस्वलाका समयमा छाई छुई लगायत कुनै त्रुटि भएको भए आज ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्त ऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास रहँदै आएको छ। नारीलाई रजस्वलाको प्रथम दिन चाण्डाली, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुन्छन् भन्ने विश्वास गरिन्छ। यसै कारण आजको दिन दतिउन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने शास्त्रीय वचन रहँदै आएको छ। यसरी स्नान गरेपछि अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, काश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। सप्त ऋषिको पूजा गर्ने पञ्चमी भएकैले आजको पञ्चमीलाई ऋषि पञ्चमी पनि भन्ने गरिएको धार्मिक विश्वास रहेको छ।
अर्घाखाँची जिल्लाको छत्रदेवमा अज्ञात समूहद्वारा वडा अध्यक्षको मोटरसाइकलमा आगजनी भएको छ।
छत्रदेव गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष शोभाकर पाण्डेको लु 1 ब 1688 नम्बरको मोटरसाइकल आगजनी भएको अर्घाखाँचीका प्रहरी नायब परीक्षक प्रकाश विष्टले जानकारी दिनुभएको छ। घर नजिकै पार्किङ गरेर राखेको अवस्थामा विष्टको मोटरसाइकलमा राति आगजनी भएको बताइएको छ। आगजनीबाट मोटरसाइकल पूर्ण रूपमा क्षति भएको छ। मोटरसाइकल आगजनी गर्ने समूहको खोजी कार्य जारी रहेको विष्टले बताउनु भएको छ।
प्रदेश संसद कार्यक्रम अन्तर्गत सञ्चालित स्मार्ट कृषि गाउँ कार्यक्रम पाल्पामा प्रभावकारी बनेको छ।
जिल्लाका 4 स्थानमा ठूला योजनाका रूपमा पहिलो पटक कृषक माझ कार्यक्रम सञ्चालनमा आएपछि त्यहाँका कृषकहरू उत्साहित बनेका छन्। थिनाउ गाउँपालिका 2 को झ्याङ्ला फाँट, रम्बा गाउँपालिका 1 को हुगी, रामपुर नगरपालिका 10 को हेक्लाङ फाँट, तानसेन नगरपालिका 14 को अर्गली क्षेत्रमा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालनमा ल्याइएको हो। चारवटै स्थानमा सञ्चालनमा आएको कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढेको कृषि ज्ञान केन्द्र पाल्पाका प्रमुख शिवप्रसाद अर्यालले जानकारी दिनुभएको छ। यस कार्यक्रमले कृषकलाई नयाँ प्रविधिहरूको ज्ञान र सिपसँगै आयार्जनमा ठूलो टेवा पुग्ने उहाँले बताउनु भएको छ। 4 वर्षसम्म निरन्तर कृषक माझ सञ्चालन हुने भएकाले कृषकले यस कार्यक्रमबाट प्रशस्त आर्थिक लाभ लिन सक्ने अर्यालको विश्वास रहेको छ। प्रारम्भमा रामपुरको हेक्लाङ क्षेत्रमा करिब 494 रोपनीमा यो कार्यक्रम सुरु गरिएको हो र यस कार्यक्रमबाट त्यहाँका 83 घरधुरी प्रत्यक्ष लाभान्वित हुने भएका छन्। पहिलो चरणमा 59,28,000 को लागतमा 80% काम सकिएको बराहदेवी स्मार्ट कृषि गाउँ कार्यान्वयन इकाइ समिति संयोजक नोलराज भण्डारीले जानकारी दिनुभएको छ। कार्यक्रम सोचेभन्दा राम्रो हुँदै गएको छ। अबको 4 वर्षभित्रमा साँच्चीकै यो क्षेत्र नमुना कृषियोग्य गाउँका रूपमा स्थापित हुनेछ उहाँले भन्नुभएको छ। कार्यक्रम अन्तर्गत सूचना सङ्कलन तथा कृषि उपज सङ्कलन भवन निर्माण, कुलो निर्माण तथा मर्मत, कृषकहरूलाई 1,80,000 बराबरको सामग्री, रामधानको बिउ, 2 पावर टिलर र 2 मिनी टिलर मेसिन वितरण गरिएको हो। यो कार्यक्रम सञ्चालनका लागि प्रदेश सरकारले अब एक क्षेत्रमा 50 लाखका दरले 2 करोड रकम विनियोजन गरेको छ। सिँचाइ, मल, बिउ बिजन, माटो, प्राविधिक जनशक्ति व्यवस्थापनसँगै बजारीकरणमा समेत यो कार्यक्रमबाट सहयोग पुग्ने भएको छ।
छनौटमा परेका स्मार्ट कृषि गाउँमा 3 पटक खेती गरिनेछ। पहिलो वर्ष हरेक स्मार्ट कृषि गाउँलाई सरकारले 50 लाखका दरले बजेट विनियोजन गरिसकेको छ। पहिलो वर्ष 20%, दोस्रो वर्ष 30%, तेस्रो वर्ष 40% र चौथो वर्ष 50% रकम सम्बन्धित स्थानीय तह, सहकारी र कृषक समूहले लगानी गरेर कार्यक्रम सञ्चालन गर्नुपर्ने प्रावधान रहेको छ।
कपिलवस्तुको शुद्धोधन गाउँपालिका स्थित बेथी नदीको बेलभरिया सन्त घाटमा सोमबारदेखि बेपत्ता भएका एकजना बालिकासहित 3 जना मृत फेला परेका छन्।
नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा झण्डै 26 घण्टापछि तिनैजना मृत अवस्थामा फेला परेको कपिलवस्तु प्रहरी प्रमुख प्रहरी उपरीक्षक दीप शमशेर जबराले जानकारी दिनुभएको छ। नदीमा नुहाउने क्रममा स्थानीय 25 वर्षीय तारामती कहार, 15 वर्षीय तारा कहार र 8 वर्षीय बालिका खुम्बु रैदास बेपत्ता भएका थिए। उनीहरूको शव शुद्धोधन गाउँपालिका 6 स्थित ननखोरियामा भेटिएको प्रहरीले जनाएको छ। नदी गहिरो धमिलो र हिलाम्मे भएकाले शव फेला पार्न समय लागेको प्रहरीले जनाएको छ।
पछिल्लो समय स्वदेश तथा विदेशबाट शान्ति सन्देश र प्रेरणा लिन लुम्बिनीमा धेरै पर्यटक भित्रिने गरेका छन्।
बुद्ध धर्मावलम्बी र अनुयायी भने तीर्थाटनको लक्ष्य हुने भएको छ। शुभेच्छुक शान्ति र सद्भावको ऊर्जा लिन आउने गरेका छन्। त्यहाँ दैनिक सयौं व्यक्तिको आवागमन हुन्छ भने वार्षिक 18 लाख हाराहारीमा त्यहाँ श्रद्धालु र पर्यटक जाने गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। इसाई, मुस्लिम र द्वन्द्वग्रस्त 13 मुलुकबाट भने सन् 2019 को अगस्तसम्म एक एकजना पर्यटक मात्र त्यहाँ आएको उल्लेख गरिएको छ। लुम्बिनी विकास कोषका अनुसार Albania, Algeria, Andorra, Slovenia, Paraguay, Moldova, Libya, Lebanon, Cyprus, Bolivia, Bahamas, Bahrain र ताजिकिस्तानबाट एक एकजना पर्यटक त्यहाँ आएको उल्लेख गरिएको छ। यस वर्ष भारतसहित 106 मुलुकका पर्यटकहरू त्यहाँ आएको उल्लेख गरिएको छ। सन् 2019मा लुम्बिनी भ्रमण गर्ने तीर्थयात्री र पर्यटक बढेका छन्। 8 महिनामा 1,01,269 विदेशी पर्यटक लुम्बिनी आएको तथ्याङ्कमा उल्लेख गरिएको छ। अघिल्लो वर्षको 8 महिनामा भन्दा 7,461 पर्यटक एवं तीर्थयात्री बढेको स्रोतले जनाएको छ। सन् 2018को यही अवधिमा 93,408 विदेशी पर्यटक लुम्बिनी घुम्न आएको स्रोतले जनाएको छ। 8 महिनामा 7,95,585 नेपाली, 1,18,755 भारतीय र 1,01,269 विदेशी पर्यटक गरी 10,15,609 पर्यटक एवं तीर्थयात्री लुम्बिनी घुम्न आएको स्रोतले जनाएको छ। उक्त अवधिमा सबैभन्दा बढी श्रीलङ्काका 31,755 जना आएका थिए। त्यसपछि थाइल्यान्डका 18,085 र म्यानमारका 16,971 रहेका छन्। चीनका 12,808 जना आएका थिए भने दक्षिण कोरियाका 3,930, भियतनामका 3,032 पर्यटक त्यहाँ आएको उल्लेख गरिएको छ। जर्मनीका 1,890 र ताइवानका 1,386 जना आएको उल्लेख गरिएको छ। लुम्बिनी भ्रमण गर्ने पर्यटकको संख्या भने बढे पनि बसाई भने लम्बिन सकेको छैन। बसाई लम्ब्याउने योजना आवश्यक रहेको छ। त्यसका लागि बुद्धको महिमा र आध्यात्मिक गरिमा बढाउने कार्यक्रम पनि राख्नुपर्ने स्रोतले जनाएको छ।
दाङ जिल्लाको देउखुरीमा सोमबार राति भएको सवारी दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको लमही भालुबाङ सडक खण्डको पिपरीमा दुईवटा मोटरसाइकल आपसमा ठोकिए लगतै ट्रकले ठक्कर दिँदा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको हो। दुर्घटनामा एकजना गम्भीर घाइते भएका छन्। लो 19 प 5506 र रा 3 प 2061 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिए लगतै पश्चिमबाट पूर्वतर्फ गइरहेको ना 6 ख 6774 नम्बरको ट्रकले ठक्कर दिँदा रा 3 प 2061 नम्बरको मोटरसाइकलका चालक र पछाडि बसेका दुवैजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। मृत्यु हुनेमा लमही नगरपालिका 27 वर्षीय विनय चौधरी र घोराई उपमहानगरपालिका बस्ने 26 वर्षीय बालकृष्ण भण्डारी रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएपछि दुवैजनालाई उपचारका लागि अस्पताल लगिएको थियो। अस्पताल पुर्याए लगत्तै उनीहरूको मृत्यु भएको हो। दुर्घटनामा परी गम्भीर घाइते अर्का मोटरसाइकलमा सवार राप्ती गाउँपालिका 8 बिचौरीका 28 वर्षीय दीपक मरासिनीको बुटोलमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
प्रदेश नम्बर 5 का विभिन्न 11 अस्पतालका लागि विकास समिति गठन गर्ने बाटो खुलेको छ।
प्रदेश 5 को मन्त्री परिषद बैठकले ती अस्पतालमा अस्पताल विकास समिति आदेश स्वीकृति गरेपछि यसको बाटो खुलेको हो। यो निर्णय प्रदेश 5 का 12 जिल्लामध्ये पाल्पाको सदरमुकाम तानसेन र रामपुरमा गरी 2वटा र बाँके तथा दाङ बाहेकका सबै जिल्लामा रहेका जिल्ला स्थित अस्पतालमा लागू हुने भएको छ। यसैगरी बैठकले प्रदेश निजामती सेवाको गठन सञ्चालन व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्नका लागि सैद्धान्तिक स्वीकृति दिएको छ। मुख्य न्यायाधिवक्ताको पारिश्रमिक वृद्धि गर्ने र प्रदेश लोकसेवा आयोगका अध्यक्षको पारिश्रमिक तथा सेवा सुविधाका विषयमा निर्णय गरिएको प्रदेश सरकारका प्रवक्ता भौतिक विकास तथा पूर्वाधार मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभएको छ। बैठकले प्युठानको गौमुखी गाउँपालिकाको केन्द्र वडा नम्बर 5 ठुला बेसीबाट परिवर्तन गरी वडा नम्बर 4 को पूजा लिबासेमा राख्ने सिफारिस केन्द्र सरकारमा पठाउने निर्णय गरेको छ। त्यसैगरी प्रदेश पदक सिफारिस समितिमा बुटोलका नेत्रपन्थी र दाङका मेनका पोखरेल र पट्ट थारूलाई राख्ने निर्णय गरिएको प्रवक्ता चौधरीले जानकारी दिनुभएको छ। 7 सदस्यीय सो समितिमा 4 जना पदेन सदस्य रहने प्रावधान रहेको छ।
सरकारले स्थानीय तहमा रहेर करारमा काम गर्न झण्डै 2000 कर्मचारी माग गरेको छ।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट सञ्चालित सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली सुदृढीकरण आयोजनाले 753वटा स्थानीय तहमा राख्ने सेवा इकाइमा काम गर्न नायब सुब्बा र खरिदार सरहका 1989 जना कर्मचारी माग गरेको छ। विभागले नायब सुब्बा सरहको एमआईएस अपरेटर 994 जना र खरिदार सरहको फिल्ड सहायक 995 जना माग गरेको छ। एमआईएस अपरेटरका लागि कुनै पनि विषयमा उच्च माध्यमिक विद्यालय तह उत्तीर्ण भएको र 6 महिना कम्प्युटर तालिम लिएको वा कम्प्युटर विषयमा उच्च माध्यमिक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। फिल्ड सहायकका लागि एसएलसी उत्तीर्ण हुनुपर्नेछ। यो पदमा काम गर्नेहरूले करारमा एक पटकमा बढीमा 1 वर्ष काम गर्नुपर्नेछ। काम सन्तोषजनक भएमा अवधि बढाई सन् 2021 को नोभेम्बरसम्म थप गर्न सकिने सूचनामा उल्लेख गरिएको छ। दुवै पदमा अनलाइन मार्फत दरखास्त दिने व्यवस्था गरिएको छ। दरखास्त दिन कुनै शुल्क पनि नलाग्ने स्रोतले जनाएको छ।
अन्त्यमा एक खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आगामी मङ्सिरमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुदको तयारी सुरु गरेको छ।
नेपालले मंगलबारबाट औपचारिक रूपमा बन्द प्रशिक्षण सुरु गरेको हो। टियु क्रिकेट मैदानमा सागको बन्द प्रशिक्षण सुरु गरेको हो। सागका लागि नेपालले प्रारम्भिक चरणमा 35 खेलाडीलाई प्रशिक्षणमा बोलाएको छ। यद्यपि सबै खेलाडी प्रशिक्षणमा गएका छैनन्। 3 दिनभित्रमा सबै खेलाडी प्रशिक्षणमा पुगिसक्नु पर्ने राखेप टिम तयारी समितिका निर्देशक महेन्द्र राईले जानकारी दिनुभएको छ। नेपाली टोलीलाई मुख्य प्रशिक्षक उमेश पडवालाले नै प्रशिक्षण गराउने भएको उल्लेख गरिएको छ। उहाँलाई मनोज कटवाल र प्रदीप राज पाण्डेले प्रशिक्षणमा सघाउने उल्लेख गरिएको छ। यसअघि पटक पटक बन्द प्रशिक्षणको समय सार्दै आए पनि नेपाली टिम अब भने नियमित अभ्यासमा देखिने भएको छ। नेपाली टोलीको पहिलो दिनको प्रशिक्षणको सुरुवातका लागि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल, टिम तयारीका निर्देशक महेन्द्र कुमार राई लगायतको टोली टियु मैदान किर्तिपुर पुगेको हो। सागका लागि महिला टिमको तयारी भने 2 साता अघिबाट सुरु भइसकेको छ। आगामी 15 देखि 24 मङ्सिरसम्म नेपालमा साग सञ्चालन हुने भएको उल्लेख गरिएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। मंगलबार ऋषि पञ्चमी देशैभर सप्त ऋषिको पूजा गरी मनाइयो। अर्घाखाँचीमा अज्ञात समूहद्वारा वडाध्यक्षको मोटरसाइकलमा आगजनी गर्ने समूहको खोजी कार्य जारी। प्रदेश नम्बर 5 सरकारका 8 निर्णय, विभिन्न 11 अस्पतालका लागि विकास समिति गठन गर्ने बाटो खुल्यो। र नेपाली क्रिकेट टिमद्वारा साग तयारी सुरु। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।